जय मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु। आउनुस्, आजको सोचको निम्ति हामी दोस्रो राजाहरूको 13 अध्यायको 14 देखि 19 पद हेर्नेछौँ र यहाँ यसरी लेखिएको छ, अब एलिसा एक बिमारद्वारा पीडित थिए जुनबाट तिनी पछि मरे। इजरायलका राजा योहोआस तिनलाई भेट गर्न गए र तिनको सामुने रोएर भने, हे मेरो पिता, हे मेरो पिता, इजरायलका रथहरू र घोडाचढीहरू। एलिसाले भने, एउटा धनु र केही काँडहरू लिनुहोस्। अनि तिनले त्यसै गरे। तिनले इजरायलका राजालाई भने, धनु तपाईँको हातमा लिनुहोस्। तिनले त्यसै गरेपछि एलिसाले आफ्नो हात राजाको हातमाथि राखे। तिनले भने, पूर्वपट्टिको झ्याल खोल्नुहोस्। राजाले त्यो खोले। एलिसाले हान्नुहोस् भने र तिनले हाने। परमप्रभुको विजयको काँड, अराममाथि विजयको काँड। एलिसाले भने, तपाईँले अपेकमा अरामीहरूलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुनेछ। त्यसपछि तिनले भने, काँडहरू लिनुहोस्। अनि राजाले ती लिए। एलिसाले भने, भुइँमा हान्नुहोस्। तिनले तीनपल्ट हानेर थामे। परमेश्वरको जनले तिनीसँग क्रोधित भएर तिनलाई भने, तपाईँले त भुइँमा 5-6 पल्ट हान्नुपर्ने थियो, तब पो तपाईँले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले अरामलाई 3 पल्ट मात्र परास्त गर्नुहुनेछ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति, यो दिनको निम्ति। अन्त यो वचनको सोचलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। योहोआस इजरायलको राजा चाहिँ एलिसाकोमा आएर चाहिँ ऊ रुँदछ, कारण किनभने ऊ अरामीहरूसँग युद्धमा हारिरहेको अवस्थामा थियो। अनि इजरायलको सेना चाहिँ एकदम दुर्बल थिए, कारण उनीहरूको रथ र घोडाचढीहरू चाहिँ जुन चाहिँ थोरै मात्रामा थिए। तर एलिसासँग यस्ता घोडा र रथहरू थिए जुन शरीर र रगतका घोडाहरू र रथहरू थिएनन्, हैन। दोस्रो राजाहरूको 6 अध्यायको 17 चाहिँ जुन अग्निमय घोडाहरू र रथहरूले चाहिँ जुन इजरायललाई चाहिँ विजय दिएको कुरा हामी पाउँदछौँ, हैन। परमेश्वरको स्वर्गदूतको दलका जुन घोडाहरू र रथहरू ती थिइन्। अनि एलिसाले चाहिँ जुन योहोआसलाई चाहिँ यसरी निर्देशन दिँदछ, हैन, बाण लिएर जुन पूर्वपट्टिको झ्याल खोलेर चाहिँ त्यो बाणबाट, हैन, जुन चाहिँ काँड चाहिँ हान्नु भनेर चाहिँ आज्ञा गर्दछ है। अन्त प्राय यो अरामीहरूले चाहिँ इजरायललाई चाहिँ पूर्वपट्टिबाट चाहिँ आक्रमण गर्दथे। अनि एलिसाले चाहिँ जुन योहोआसलाई चाहिँ अरामीहरूप्रति विजय घोषणा गरेको हामी पाउँदछौँ है। अन्त त्यसपछि 18 पदमा चाहिँ एलिसाले के भन्दछ भने, अब चाहिँ ती काँडहरू भुइँमा हान्नुहोस् भन्दछ, हैन। अन्त योहोआसले चाहिँ भुइँमा हान्दछ, तर तीनचोटि हानेपछि चाहिँ उसले रोक्दछ। अन्त तीनचोटि मात्र हानेको कारणले चाहिँ 19 पदमा चाहिँ एलिसाले चाहिँ क्रोधित भएर के भन्दछ, तपाईँले त भुइँमा 5-6 चोटि हान्नुपर्ने थियो, तब पो तपाईँले अरामलाई जित्नुहुने थियो र त्यसलाई सम्पूर्ण रूपमा सर्वनाश गर्नुहुने थियो। तर अब तपाईँले चाहिँ अरामलाई तीनपल्ट मात्र परास्त गर्नुहुनेछ, हैन। यदि योआसले चाहिँ जुन 5-6 चोटि चाहिँ एकदम जोसिलो भएर चाहिँ ती कणहरू भुइँमा हानेको भए चाहिँ परमेश्वरले चाहिँ पूर्ण रूपले चाहिँ अरामीहरूप्रति विजय दिनुहुन्थ्यो, उनीहरूलाई सर्वनाश गर्नुहुन्थ्यो। तर उसले चाहिँ जुन एउटा आधा हृदय भएर होइन जुन चाहिँ यो कार्य गरेको कारणले, तीनचोटि मात्र गरेको कारणले अब उसले तीनचोटि मात्र होइन उसको होइन अरामीलाई चाहिँ उसले चाहिँ विजय गर्ने भन्ने कुरा चाहिँ जुन एलिसाले चाहिँ भन्दछ। अन्त यस घटनाबाट हामीले के सिक्न सक्छौँ होइन? अन्त हामीले चाहिँ जुन परमेश्वरले चाहिँ हामीबाट चाहिँ पूर्ण आज्ञाकारिता होइन पूर्ण हृदय चाहिँ चाहनुहुन्छ। पहिलो राजाहरूको 14:8 चाहिँ दाउदलाई चाहिँ परमेश्वरले वर्णन गर्दा यसरी भन्नुहुन्थ्यो होइन, जसले मेरो दृष्टिमा जे असल छ त्यही मात्रै गर्दै मेरो आज्ञा पालन गर्यो र आफ्नो सारा हृदयले मलाई पछ्यायो होइन। दाउदले चाहिँ परमेश्वरको आज्ञाहरू चाहिँ सारा हृदयले होइन पछ्यायो होइन, अन्त परमेश्वरको वचनप्रति आज्ञाकारी भयो र कुनै पनि सम्झौता उसले गरेन है। तर योआसले चाहिँ होइन जुन चाहिँ आदि हृदयले होइन अपूर्ण हृदयले चाहिँ जुन परमेश्वरको आज्ञा पालना गर्यो, अन्त जुन काँडहरू चाहिँ भुइँमा होइन तीनचोटि मात्र उसले हाने है। अन्त आज हामीले प्रश्न गर्नुपर्छ प्रिय होइन, हामी आफूलाई प्रश्न गरौँ कि हामीले योआसले जस्तो अथवा दाउदले जस्तो परमेश्वरलाई पछ्याइराखेका छौँ, उहाँको आज्ञा पालन गर्दैछौँ। यदि हामी हाम्रो जीवनमा चाहिँ पूर्ण विजेता चाहन्छौँ भने हामी दाउद जस्तो हुनुपर्दछ। दाउदले चाहिँ परमेश्वरलाई चाहिँ पुरा हृदयले अथवा सम्पूर्ण हृदयले अथवा सारा हृदयले चाहिँ प्रशंसा गरेको हामी पाउँछौँ। भजन सङ्ग्रह 9:1, 111:1 र 138:1। अन्त भजन सङ्ग्रह 119:2 चाहिँ दाउदले चाहिँ परमेश्वरलाई सम्पूर्ण हृदयले खोजेको हामी पाउँदछौँ होइन। र त्यसपछि भजन सङ्ग्रह 119:4 र 69 दाउदले परमेश्वरको वचन चाहिँ पुरा हृदयले होइन सम्पूर्ण हृदयले चाहिँ पालना गरेको हामी पाउँदछौँ। अन्त त्यसपछि भजन सङ्ग्रह 119:58 चाहिँ दाउदले चाहिँ परमेश्वरको रुचि, उहाँको अनुग्रह होइन सम्पूर्ण हृदयले खोजेको हामी पाउँदछ। अन्त त्यसपछि भजन सङ्ग्रह 119:145 चाहिँ दाउदले चाहिँ परमेश्वरलाई चाहिँ पुरा हृदयले पुकारेको हामी पाउँदछ। त्यसै कारणले दाउदको वर्णन गर्दा प्रेरित 13:22 चाहिँ होइन परमेश्वरले के भन्नुभएको थियो, मैले यिशैका छोरा दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्नेछन् होइन। अन्त अङ्ग्रेजी अनुवादमा चाहिँ भनेको छ परमेश्वरको आफ्नै हृदय खोज्ने होइन व्यक्ति दाउद चाहिँ भनेको हामी पाउँदछौँ है। अन्त हामी व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने होइन परमेश्वरको जनहरूलाई चाहिँ परमेश्वरले यसरी आज्ञा दिनुभएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर है। अन्त यसलाई चाहिँ पहिलो आज्ञा अथवा सबैभन्दा महत्त्वपूर्ण आज्ञा हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले पनि नयाँ करारमा होइन सुसमाचारको पुस्तकहरूमा होइन मत्ती 22:37, मर्कुस 12:30 र लुकाको 10:27 भन्नुभएको छ होइन। हाम्रो हृदय चाहिँ हाम्रो जुन चाहिँ मानिसको सबैभन्दा मुख्य जुन चाहिँ भाग हो होइन, हामी हृदयमा अथवा आत्मामा चाहिँ होइन हामी चाहिँ परमेश्वर जस्तै छौँ होइन। हामीसँग आत्मा हृदय भएको कारणले परमेश्वरले होइन हामीलाई आफू जस्तै बनाउनु भएको छ होइन। अन्त यदि हामी दाउद जस्तै परमेश्वरलाई सारा अथवा सम्पूर्ण अथवा पूर्ण हृदयले पछ्याउँछौँ भने, होइन, उहाँको आज्ञा पालना गर्छौँ भने, उहाँलाई प्रेम गर्छौँ भने निश्चय नै परमेश्वरले चाहिँ हाम्रो जीवनमा, होइन, हामीलाई विजय दिनुहुन्छ। अन्त हामीलाई विजेता भन्दा विजय गर्नुहुन्छ। आमेन, आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र आजको यो दिनको लागि धन्यवाद दिन्छौँ र वचनको सोचको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु, हामीलाई पूर्ण हृदय, सारा हृदयले चाहिँ हजुरलाई पछ्याउने जनहरू बनाउनुहोस्। हजुरको आज्ञा पालना गर्ने जनहरू बनाउनुहोस्। हजुरलाई प्रेम गर्ने जनहरू बनाउनुहोस् प्रभु। अन्त हाम्रो जीवनमा प्रभु हामी दाउदले जस्तो विजय हासिल गर्न चाहन्छौँ। अन्त हामी एउटा अपूर्ण तरिकाले, आधा कल्चो तरिकाले हजुरलाई पछ्याउन चाहँदैनौँ प्रभु। आशिष गर्नुहोस् हजुरले आफ्नो जनहरूलाई। अन्त साथसाथै हामी प्रार्थना गर्छौँ हाम्रो मण्डली परिवारको निम्ति, विशेष गरी जो बिरामी अवस्थामा हुनुहुन्छ उहाँहरूलाई हामी सोच्छौँ। हाम्रो गोकर्णजीको सम्पूर्ण परिवार जुन चाहिँ रुगा खाँसीले एकदम बिरामी हुनुभएको छ, अन्त हामी प्रार्थना गर्छौँ उहाँहरू सबैलाई छुनुहोस् र चङ्गाई गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। साथसाथै हाम्रो सुन्दर भाइको श्रीमती पनि सन्चो छैन भन्ने हामीले सुनेका छौँ, उहाँलाई नि छुनुहोस् र चङ्गाई गर्नुहोस्। अनि हाम्रो सुमन भाइको निम्ति, उहाँको घाँटीको निम्ति, रामकुमारी आमाको दुवै बुहारीको निम्ति पनि हामी प्रार्थना गर्छौँ, उहाँहरूलाई पनि प्रभु छुनुहोस् र चङ्गाई गर्नुहोस्। साथसाथै हाम्रो रन्जु बहिनी, रामु भाइलाई पनि हामी हजुरको हातमा राख्छौँ, उहाँहरूको जीवनमा प्रभु हजुरले विजय दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु हजुरले आफ्ना जनहरूलाई सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, आजको डिभोसनलमा हजुरहरू मसँग सहभागी हुनुभयो, धेरै धन्यवाद। अन्त अर्कोचोटि हामी नभेटेसम्म म, मेरो श्रीमती र सम्पूर्ण परिवारतर्फबाट हजुरहरूलाई धेरै शुभकामना, सम्झना, माया, प्रेम र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष गरून्। जय मसीह।